मैले भर्खर भनिसकेँ नि। अब उपरान्त के लेख्नुपर्छ आफै जानेर लेख्दै जानु। मैले लेख्न नसक्ने, मेरा मनभित्र दबेर जाने कुरा पनि मेरी छोरीले यसरी म भएर लेख्न सक्ने भयो। म भएर तिमीले ठुली हजुर लेख्यौ, आमा हुनुमा म पनि धन्य छु। ठुली हजुरकै एउटा कामना, सत्प्रयास र आशीर्वाद भनौँ, आज तिमी यसरी अक्षरहरूसँग खेल्न सक्छौ। तिम्रो हातमा कलम छ। ईश्वरलाई लाख लाख वन्दना। आज मेरी छोरीका हातमा झैँ भोलि सबैका छोरीका हात हातमा कलम र कापी होउन्। लकडाउन, एकान्तवास अनि योगमाया। किताब योगमायाको बारेमा केही वाचन गर्न चाहन्छु यतिखेर। मलाई लाग्दैछ तिनै वन्दनाको फल हुन सक्छ। आज मेरो हातमा पनि कापी र कलम खेलाउन सारी सल्भ लिन सकेको। अक्षरमा मिठास भरिने गरी व्यक्त गर्न नसके पनि यता र उता गरी मनको कुरा पोख्न सकेको, अर्थात् हिम्मत गरेको। कुनै सिनेमा हेर्दा हामी सिनेमाको सबै सिन सम्झन सक्दैनौँ। कुनै एक यस्तो सिन हुन्छ जसले सिङ्गो सिनेमालाई सधैँको लागि यादगार बनाइदिन्छ। कुनै त्यस्तो एक संवाद हुन्छ जसले पुरै सिनेमाको परिचय दिन्छ। तर मैले यो उपन्यास पढिरहँदा गङ्गादेवी अर्थात् सानी हजुरको चित्र मानस पटलमा यसरी बस्यो जसको चरित्र र भूमिका मैले हरेक पानामा भेटेँ। यदि भेटिनँ भने पनि खोज्ने प्रयास गरेँ। योगमायाको जिन्दगीमा गङ्गाको भूमिका जे जसरी रह्यो या भयो, तर यो उपन्यासको रूपमा मेरो लागि एक प्रिय पात्र बनेर रहिन्। किताबकी अर्की एक सशक्त पात्र दुखुना, जोसँग बालापनको रौनकपूर्ण कुनै क्षण छैन। त्यो उमेरको अन्य बच्चाहरूले खेल्ने भन्दा परिपक्व खेल खेलिरहेकी थिइन् आनन्द मनले। अन्य बच्चाहरूले वर्षौंपछि भोग्ने जीवन ऊ त्यति बेला नै बाँचिरहेकी थिइन्, निर्धक्क भएर। एक परिवार, एक समूह, एक समाजको ऐक्यबद्धताको मजबुती दुखुनाको दृढताले साबित हुन्छ। किन खुसी खुसी अन्याय र अत्याचारको विरुद्धमा मर्न तयार हुन्छ भनेर। योगमाया सामान्य मान्छेभन्दा फरक नै थियो। सधैँ उहाँको बाल्यकाल, सङ्घर्ष र हिम्मत सुन्दा आफ्नो स्वतन्त्रताको लागि जानेर या नजानेर, चाहेर या नचाहेर, तर कोसिस पहिलेदेखि नै गर्नु भएकै हो। बालविवाह तोडेर माइत हिँड्नु नै पहिलो प्रयास थियो अनि त्यो सानो थिएन। उहाँको जिन्दगीको हरेक मोड सङ्घर्षमय बित्यो, कहिले आफ्नो लागि, समाजको लागि त कहिले राष्ट्रको लागि। त्यति बेलाको योगमाया जसले समानता, शिक्षा, विभेदको विरुद्ध त्यो जीवन बिताउनुभयो र अहिले पनि कैयौँ योगमाया अनेकौँ विभेदमा बाँचिरहेका छन्, जुन हाम्रो कायरता जस्तो लाग्छ। लेखक निलम कार्की निहारिकाको कोसिसलाई हार्दिक धन्यवाद, किनकि योगमायाको बारेमा कहीँ कतै फरक फरक अभिव्यक्तिहरू पढ्न वा सुन्नमा आएको थियो, तर यसरी सिङ्गो किताबको अझै उपन्यासको रूपमा पढ्ने अवसर पाएँ। कल्पना गरेर लेख्नु र अनुसन्धान गरेर लेख्नुको फरक पढेपछि सर्लक्कै बुझ्न सकिन्छ।
हरेक लेखाइ जीवन्त लागेको छ। योगमाया जो एक परिवर्तनको संवाहक बनेर शान्त र शालीन अरुणमा विलीन हुनुभयो आजको यो युग हामीलाई दिनको लागि। उहाँको त्यो जीवन, त्यो यथार्थ नेपाली साहित्यमा, इतिहासमा एक सुरक्षित दस्तावेजको उदाहरण बनेको छ। कैयौँ वर्षअघि एक विदेशीको चासोले समेत स्पर्श गरेको त्यो जिन्दगीलाई नेपाली लेखकले किताबको रूप दिनु सुखद पक्ष हो। उपन्यासकारको खुबीलाई भने सलाम। त्यति बेलाको जनजीवन, योगमायाको कुटी, हरेक दिन कुटीमा आउनेको सङ्ख्या बढ्दै गएको, एकपछि अर्को गरी सिङ्गो गाउँ नै एक परिवारको रूपमा स्थापित गर्नको लागि एक सुन्दर दृश्य तयार पारिदिएको छ। ध्यान, योग, हिमालको चिसोलाई एकमुष्ट घनीभूत गरिदिएका छन् ती दृश्यहरूले निष्पक्ष रूपमा। गङ्गाको माध्यमबाट सुरु भएको प्रस्तुतिकरण अन्त्यमा पनि दुखुनाको माध्यमबाट गङ्गामै गएर टुङ्गिएको छ। लेखकको मेहनत, लगाव, प्रेम र समर्पण छर्लङ्ग भएको छ। अहिलेको यो समयको माग अनि दबावको लागि स्वैच्छिक समाधिमा सामेल हुन सबै सबै अनुयायीहरूको योगदानको कदर सुरक्षित सधैँ हुनुपर्छ, अझ भनौँ जीवित हुनुपर्छ। हार्दिक हार्दिक नमन अनि सप्रेम सबै समाधि लिने ती अज्ञात व्यक्तिहरूप्रति। मलाई थाहा छैन म साहित्य बुझ्न सक्छु या सक्दिनँ, लेख्न आउँछ या आउँदैन, लेखाहरू साहित्य बन्छ या बन्दैन, म यी कुराको प्रवाह पनि गर्दिनँ। जब किताब पढेर सक्छु, आफूलाई लागेको कुरा लेखिहाल्छु। पहिला पहिला कापीमा लेखिएकाहरू कतै थन्किएका होलान्, तर अहिले यो माध्यमबाट लेख्छु। लेखिएको कुराहरू लेखक सामु पुग्ला या नपुग्ला त्यसको जानकार हुँदिन अनि मलाई थाहा छैन लेखकहरू या पाठकको प्रतिक्रियालाई कसरी लिन्छ या लिँदैन, महत्त्व राख्छ या राख्दैन उहाँहरूको लागि। तर मलाई भने एक एक महत्त्व राख्छ एकदमै। तर लेखिसकेपछि लेखिएका केही यस्ता शब्दहरू लेखक वा सम्बन्धित व्यक्ति समक्ष पुगोस् भन्ने त लाग्छ नै, तर प्रयास पुग्छ या पुग्दैन त्यो अड्कल गर्दिन। पुगिदिए पुग्छ बस। कोरोना महामारीको लकडाउनको 61औं रातमा लेखेकी थिएँ मैले यो प्रतिक्रिया। आज सुन्ने कुरा मार्फत तपाईँहरू समक्ष राख्ने कोसिस गरेँ।